हर्क साम्पाङ बाहेक अब उपाध्यक्षज्यू पनि पक्राउ पर्नु भएको छ अहिले, होइन?
हजुर।
अब तपाईँको मित्र परिवार होइन, उहाँ मित्र परिवार जी पनि निलम्बन पर्नुभयो, तपाईँले पनि छोड्नुभयो, जो आफैमा पनि हट्टाकट्टा होइन, युवाहरूको नेतृत्व गर्न सक्ने कमान्डर, तपाईँ आफैमा पनि तपाईँलाई पनि पार्टीले राख्न सकेन भनेपछि हर्क साम्पाङको पार्टीको भविष्य छैन कि क्या हो, के हो?
अब कालान्तरमा गएर यही नीति र सिस्टम उहाँहरूको भित्रको फ्रेमभित्रमा, त्यहाँ पदाधिकारीहरूको फ्रेम उहाँहरूले राम्रो तरिकाले चाहिँ चलाउन र चुन्न सक्नु भएन भने कालान्तरमा गएर हर्क साम्पाङ एक्लै हुने हो, होइन?
एक्लै हुने, टुहुरो हुने हो।
भिजन राम्रो भइकन पनि एक्लै हुने हो। किनभनेदेखि त जस्तो रासोपामा हेर्ने हो भने, अरू पार्टीमा हेर्ने हो भने भित्र पार्टीभित्र चाहिँ चुवावट हुन्छ नि, त्रुटि खोट लाउने ठाउँ हुँदैन क्या अरू पार्टीको। तर यो पार्टीमा चाहिँ म भित्र छिर्दै गर्दाखेरिमा चाहिँ भित्रको वातावरणले मलाई चाहिँ सही भएन क्या, मलाई चित्त नबुझ्दा कुराहरू भेटिए त्यहाँभित्र चाहिँ।
के तपाईँले के खोज्नुभयो? तपाईँले अलिक ठुलै पद खोज्नुभयो कि तपाईँले पनि ठुलै भाग खोज्नुभयो कि फेरि
होइन, एउटा हैसियतको हिसाबले, आफ्नो क्षेत्रको हिसाबले चाहिँ अब पद त स्वतः चाहिँ पारदर्शी अनि चाहिँ सबैतिरको चाहिँ समावेशी गर्ने हो भनेदेखि त मेरो क्षेत्रको हिसाबले म ठुलै पदमा जान सक्छु, त्यो कुनै मेरो अधिकारकै कुरा हो, होइन?
क्षमताको कुरा?
क्षमताको कुरा र सबै चाहिँ पारदर्शीको कुरा गर्ने हो भनेदेखि चाहिँ तर चाहिँ त्यहाँभित्रको चाहिँ मलाई पदभन्दा पनि दुई चारजना व्यक्तिको चाहिँ आचरण र बानी व्यवहार चाहिँ मलाई मन परेन, होइन? किनभने ऊ नै हर्क साम्पाङको दायाँ बायाँ हिँड्ने, हर्क साम्पाङ नै मै हुँ भनेर चाहिँ अभिव्यक्ति, त्यस्ता टाइपको अभिव्यक्ति दिने क्रममा चाहिँ ज्वलन्त उदाहरण हिजोको दिनमा मित्र दाईलाई पनि देखियो, होइन र? त्यहाँ त कतिौँ कुराहरू छन् सो बाहिर आएका छैनन् अझै, होइन र? त्यो चलिरहेको छ। जबसम्म चाहिँ सही नेतृत्व गर्न भिजन भएर मात्रै हुँदैन क्या, पार्टीभित्रको नेतृत्व हुनुपर्छ। सर्भेन्टले चाहिँ, आइडलले चाहिँ जहिले पनि चाहिँ कहाँ झुक्नुपर्ने हो, कहाँ चाहिँ छान्न सक्नुपर्ने हो, होइन? त्यो सबै कुराहरू चाहिँ हरेक कुरा पोलिसी हुन्छ क्या त्यहाँ, एउटा भिजन मात्रै भएर हुँदैन।
भनेपछि हर्क साम्पाङसँग त्यो भिजन छैन, त्यो पोलिसी छैन कि उहाँ खराब मान्छेबाट घेरिनु भएको छ? तपाईँले ठ्याक्कै भन्नुहोस् न, हर्क साम्पाङबाट तपाईँको विचारधारणा के हो? छोडेपछि त फेरि गाली गर्ने होला होइन?
गालीको त ओहिरो छ मलाई कुनै फरक पर्दैन, किनभनेदेखि उहाँहरूको गालीले म मेरो अन्नपानी चाहिँ रोकिने पनि होइन, उहाँहरूको प्रशंसाले चाहिँ मेरो पेट भरिने पनि होइन, होइन? तर चाहिँ मलाई चित्त बुझेन, म त्यो पार्टी छोडिदिएँ, होइन? त्यसमा कुनै चाहिँ हिजोको जुन चाहिँ एउटा चाहिँ श्रमको रेभोल्युसन थियो, त्यो श्रमको रेभोल्युसनमा मैले सघाएँ, त्यही नै हो। तर उहाँप्रति चाहिँ गुनासो मलाई छैन। तर चाहिँ पार्टीभित्रमा मान्छे जति पदाधिकारीहरू छन् जो चाहिँ कालान्तरमा लगेर चाहिँ उहाँलाई चाहिँ 100% खाल्टोमा हाल्छन्, त्यो कुनै दुई मती छैन,
ए भनेपछि हर्क साम्पाङ खराब मान्छेबाट घेरिनु भएको छ भनेपछि उहाँ जोखिममा हुनुहुन्छ यति बेला।
घेरिनु भएको छ, त्यो कुनै दुई मती छैन, जोखिममा हुनुहुन्छ, त्यो कुनै दुई मती छैन। हिजोको उपाध्यक्ष दाईको अभिव्यक्तिदेखि तपाईँहरूले सुन्न सक्नुहुन्छ, एउटा उपाध्यक्ष जस्तो मान्छेलाई चाहिँ एउटा चाहिँ जसरी चाहिँ एउटा रेस्पेक्ट गर्नुपर्ने त्यो ठाउँमा लगेर चाहिँ ऊदेखि सबै कुराहरू चाहिँ पारित गर्नुपर्ने, होइन? अध्यक्षदेखि त उपाध्यक्ष हो नि त ठुलो, होइन? अलिक सानो भनेपछि ठुलै भनौँ न उसलाई पनि, तर उसलाई पनि केही नसोधिने, होइन? आफै एकलौटी मनोमानी गर्ने दुई चारजना छन् त्यो जो पार्टीलाई चाहिँ भोलिको
ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै नाम भन्नुहोस्, तपाईँको असन्तुष्टि पक्षप्रति तपाईँको नाम भन्नुहोस्। ठ्याक्कै
नाम चाहिँ कसैलाई पनि किटानी गरेर नभन्दाखेरि बेटर हुन्छ, तर चाहिँ त्यो सबैले बुझेका छन्, सबैले देखेका पनि छन्, ज्या मजाले चिनेका छन्, त्यो महसुस गरेका छन्।
चिनेका छन् मान्छेले, महसुस गरेका छन् त्यसो भए।
तर चाहिँ कालान्तरमा चाहिँ उसको चाहिँ रूप चाहिँ भएर आउँछ, त्यो कुनै दुईमती छैन त्यहाँ।
भनेपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको भविष्य कति छ र फागुन 21मा त्यो पार्टीको के रहला, कति सिट आउला? तपाईँ त छोडेर आएको मान्छे।
अब केन्द्रीय कमिटीले तय गर्ने हो के सिट कति आउने भन्ने, केन्द्रीय कमिटीमा केन्द्रमा मान्छे कस्ता छन् भन्ने कुरा हो। जस्तो हिजोको दिनमा देवराज दाईले त्यत्रो क्रान्तिमा चाहिँ एउटा चाहिँ धेरै चाहिँ सङ्घर्ष तपस्या छ नि त उहाँको, उहाँ जस्तो मान्छेलाई ब्लेम लाएर आक्षेप लाएर भित्र हालिने, अनि मित्र परिवार जस्तो एउटा चाहिँ बौद्धिक लेभलको मान्छेलाई चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ उहाँलाई चाहिँ सम्मान नगर्ने, उहाँहरूलाई चाहिँ नसोधेर चाहिँ आफ्नो मनोमानी तरिकाले हालिमुहाली गर्ने, होइन? हाम्रो चल्छ, हाम्रो यस्तै चल्छ, अर्काको के चल्छ भन्ने टाइपको अभिव्यक्तिहरू दिने, त्यस्तो भयो भनेदेखि त सिट त त्यस्तै हो। अब भनेको जस्तो सिट कहिले पनि आउँदैन, किनभनेदेखि एउटाले मात्रै पनि गेम जितिँदैन के, होइन?
अनि मान्छेले भन्छन् कि हर्क साम्पाङको त्यही एउटा सिट आउने हो देशभरिबाट भनेर पनि बिल्ला हान्छन् कि।
अब हुनसक्छ, किनभने हर्क साम्पाङ सबै हर्क साम्पाङ होइनन्, होइन? अरू चाहिँ फितलो छन् क्या, दाइ मात्रै एकजना मात्रै आइडल मात्रै राम्रो भएर पनि हुँदैन, होइन? मेरो बाउले घिउ खाथे, मेरो जुङ्गामा घिउ बसाउँछ सुङ त भनेको जस्तो अभिव्यक्तिले कहिले पनि हुँदैन क्या, होइन? मेरो अगाडि पछाडि हिँड्ने पनि गेम मैले जित्ने हो भनेदेखि त गेमको लागि म प्रिपेयर हुने हो भनेदेखि त एउटा फुटबल टिममा चाहिँ कममा पनि 11जनामै 11जना जस्तो हुन्छ क्या उनीहरू, होइन? 101 हुन्छ क्या, त्यो भयो भने गेम जितिने हो।
एउटा मात्रै राम्रो खेल्न सक्छ, यसको पछाडि हिँड्यो भने हामी पनि खेल्न सक्छौँ भन्ने होइन नि त, होइन र? सबै राम्रो हुनु पऱ्यो नि, सबै राम्रो हुनु पऱ्यो।
भनेपछि 1 to 1 राम्रो हुनु पऱ्यो।
फ्रेममा त केन्द्रीय कमिटीमा सबै राम्रो हुनु पऱ्यो नि त। भोलि आएर जित्ने त सबैले होला नि त। हर्क साम्पाङलाई चाहिँ 77 जिल्लादेखि भोट हाल्ने त हुन्न होला, होइन? त्यो संविधानले त दिँदैन, होइन? अब संविधानको धाराअनुसार जाने हो भनेदेखि त उहाँले जुन क्षेत्रदेखि उठ्नुहुन्छ त्यो क्षेत्रकाले मात्रै भोट हाल्ने हो नि त। काठमाडौँको मान्छेले गएर हाल्ने, खोटाङको मान्छेले गएर सुनसरीमा हाल्ने त हुँदैन होला, होइन र?
होइन, हर्कजीको पार्टीको उपाध्यक्ष जुन देवराज लामा हुनुहुन्छ नि, देवराज लामा पक्राउ पर्नु भएको छ, प्रहरीको कस्टडीमा हुनुहुन्छ यति बेला।
हजुर
तपाईँले उहाँ जस्तो राम्रो मान्छे भनेर भन्नुभयो कि तपाईँ उहाँकै खेमाको मान्छे हुनुहुन्थ्यो कि तपाईँ उहाँ त फेरि आपराधिक क्रियाकलापमा संलग्न भन्ने खालको प्रहरीले अहिले अनुसन्धानमा ल्याएछ, अहिले पक्राउ पर्नु भएको छ।
हजुर हजुर, म खेमाको होइन, उहाँ हो एउटा क्राइमको होइन होइन, यस्तो छ, एउटा चाहिँ कानुनको हिसाबमा हेर्ने हो भने त्यो एउटा चाहिँ क्राइम नै हो, होइन?
तपाईँले त्यस्तो व्यक्तिलाई सपोर्ट गर्नुभएको छ, हेर्नुहोस् त।
तब त कानुन लाग्यो। तर चाहिँ एउटा रेभोल्युसनको हिसाबले हेर्ने हो भनेदेखि उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यो आपराधिक कामहरू गर्नुभएको देखिँदैन। पछिल्लो हामीले हेर्ने हो भने हामीले
आपराधिक काम पनि सबै जनताको लागि हुन्छ र?
त्यो त हिजोको चाहिँ आन्दोलनमा जस्तो माओवादीमा हुनुहुन्थ्यो उहाँ, होइन? त्यो भूमिगत बेलामा चाहिँ त्यतिखेरमा चाहिँ उहाँहरूले चाहिँ त्यो बमहरू बनाउने, होइन, त्यस्ता कुराहरू बनाउने भन्ने कुरा त्यो सामान्य हुन्थ्यो। तर त्यहीबाटै चाहिँ उहाँले सफाइ पाएर आइरहँदाखेरिमा तर पनि सेकेन्ड फेरि अर्कोचोटि अदालतले सफाइ गरेको कुरालाई फेरि जस्टिफाई गरिसकेको कुरालाई फेरि पुनः फेरि दोहोऱ्याएर फेरि पक्राउ गर्नु चाहिँ अलिकति मलाई चाहिँ कहीँ न कहीँ मानवीयता चाहिँ भन्दा पनि पार्टीको कानुन भन्दा पनि माथि गएर कुनै कुनै व्यक्तिले कुनै पार्टीले चाहिँ अलिकति पार्टी प्रतिशोध गरेको हो कि जस्तो चाहिँ मलाई फिल भएको है, मेरो बुझाइमा चाहिँ।
भनेपछि तपाईँको विचार चाहिँ उहाँ कारबाहीमा पर्नु हुँदैन थियो भन्ने हो,
किनभनेदेखि उहाँ त 8-9 वर्ष बसेर आइसक्नु भएको थियो नि त, एउटा भोगेर आइसक्नु भएको मान्छे, जेल बसेर आइसक्यो, एउटा चाहिँ अदालतले सफाइ दिइसकेको मान्छे हो नि त, उहाँलाई त क्लिन चिट दिइसकेको मान्छे।
जेल बसेर आउनु जस उहाँको राजनीतिक मुद्दा थियो, जति थियो त्यो राजनीतिक मुद्दा थियो।
त्यो राजनीति मुद्दा नै थियो, किनभनेदेखि व्यक्तिगत कुनै मुद्दा थिएन उहाँको, त्यसरी बुझ्छु म।
त्यसो भए तपाईँ त रिदमजी रवि लामिछानेलाई समर्थन गर्नुहुन्छ कि रवि लामिछानेको जुन क्रेज छ जेलबाट मतलब थुनामुक्त भइसकेपछिको स्थितिमा उहाँको जुन क्रेज झन् बढेको छ, तपाईँसँग उहाँको नाम अथवा राष्ट्रपाको नाम जोडेर मान्छेले एउटा कल्पना गरिरहेका थिए, कमान्डर एउटा तपाईँ पनि एउटा त्यहाँ ऱ्याट भन्ने छ अथवा विभिन्न भूमिकामा तपाईँलाई त्यहाँ टिकटै तपाईँले दिन्थ्यो कि तपाईँ त राष्ट्रपासँग किन जोडिनु भएन, रवि लामिछानेसँग तपाईँ किन अटाउनु भएन खास?
रवि लामिछानेसँग चाहिँ अटाउने भन्दा पनि उहाँको आवाज, उहाँको त्यो एउटा चाहिँ कन्फिडेन्ट भएर चाहिँ जसरी चाहिँ जनतामा चाहिँ व्यक्तितिर भ्रष्टाचारको विरुद्धमा बोलिराख्नु भएको छ, त्यो चाहिँ सराहनीय छ, होइन? त्यो चाहिँ सबै चाहिँ गौरव गर्ने पक्षहरू छन् तीहरू, होइन? त्यो भनिरहँदाखेरिमा म उसैको पार्टीमा जानुपर्छ भन्ने त लाग्दैन मलाई। तर भने त्यस्ता त्यस्ता जुन वैकल्पिक शक्तिहरू छ पछिल्लो समयमा, ती वैकल्पिक शक्तिहरूसँग मिलेर जाँदाखेरिमा, सबैजना मिलेर जाँदाखेरिमा चाहिँ देश परिवर्तन गर्न चाहिँ सम्भव हुन्छ कि जस्तो मलाई लाग्छ, होइन? तर दाइकैमा चाहिँ रवि दाइकैमा चाहिँ जानुपर्छ भन्ने त मलाई लाग्दैन। तर भोलि बोलाउनु भएमा त्यो छुट्टै कुरा हो। तर आफैदेखि जानुमा चाहिँ अलिकति मलाई चाहिँ अलिकति त्यो चाहिँ अलिकति अड थियो।
निम्तो गर्नु पर्यो तपाईँहरूलाई।
त्यो गरेको भए चाहिँ अभियसली गइन्थ्यो।
अनि ठुलो पार्टी भइसक्यो अहिले त, वैकल्पिक नभएर मूलधारको पार्टी भनेर दाबी गरिरहेछ। तपाईँहरूले उसका उताबाट निम्तो प्रतीक्षा गर्नुभन्दा पनि आफै सरिक हुने, किनकि देश निर्माणको अभियानमा जुट्नुपर्ने, तपाईँले निम्तोको प्रतीक्षा गर्नु पर्दैन, म आफै जान्छु भन्ने लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, म हिजोको दिनमा कुनै पार्टीमा नगएको, होइन?
त्यो उत्तम होला कि के हो?
त्यो भएर पनि यो राजनीति अलिकति मलाई चाहिँ एउटा हिसाबले हेर्ने भने डर्टी गेम जस्तो लाग्छ, होइन? एउटा फोहोरी खेल नै हो। तर चाहिँ यो भनिरहँदाखेरिमा चाहिँ कुनै मान्छेले फेरि मन कमलो छ मेरो, होइन? कुनै मान्छेले आएर यस्तो गर्नुपर्छ है भनेर कुनै एउटा चाहिँ आइडलले आएर चाहिँ रवि लामिछाने दाई जस्ता मान्छेहरूले आएर चाहिँ प्रत्यक्ष भनिदिएमा चाहिँ एउटा चाहिँ आधिकारिक मानेर चाहिँ जान अलिक सजिलो हुन्छ नि त, कुरो त्यो।
यसरी मतलब पहल गरिदिएपछि सजिलो।
पहल गरे ल तपाईँ आउनुपर्छ यस्तो भन्यो भने किन आउने त भन्ने एक दुईवटा क्वेसनहरू हुन्छ। त्यसमा चाहिँ यस्तो उहाँले चाहिँ फेस टु फेस भेटेर चाहिँ भनिरहँदाखेरिमा चाहिँ
ए भनेपछि तपाईँले नि पद चाहियो भनेर बार्गेनिङ पो गर्न खोज्नु भएको कि?
त्यो पद होइन, यो गर्नुपर्छ। उहाँको अब त एजेन्डा त सुन्नु पऱ्यो नि त, होइन र? जसरीसम्म
पार्टीको एजेन्डा त सार्वजनिक छ क्यारे, अब हजुरले पदकै कुरा गर्नुभएको त होला।
अब उहाँको होइन उहाँको भिजनको भिजन त अब भिजनको एजेन्डा पनि त बुझ्नु पर्ला नि, होइन र? भिजनको एजेन्डा त बुझ्नु पर्ला नि।
भनेपछि तपाईँ रवि लामिछानेसँग तपाईँको मितिरी पार्टी, हेर्नु त मितिरी पार्टी मान्छेले एकदमै कम सुनेको नाम है, तर कम सुनेको नाम किन मान्छेले कम सुन्ने त भन्नु त, धेरैले सुन्न किन नपरे आयो त्यसलाई?
भोलिको दिनमा सहकार्य गर्न सकिन्छ। यो नयाँ नयाँ यो स्वतः नयाँ पार्टी भएको कारणले चाहिँ हामी चाहिँ सुइयो भएर छिर्ने अनि फाली भएर निस्किने भन्ने चाहिँ एउटा एजेन्डा सहित छौँ हामी चाहिँ।
सिंह भएर छिर्ने भनेपछि तपाईँ जनतामा सिंह भएर जाने कि जनता माझबाटै फालो भएर आउने?
किनभनेदेखि जनतामा सिंहो भएर छिर्ने अनि उहाँहरूलाई काम दिएर जनताको मनमा बसेर, किनभनेदेखि अहिलेको त हाम्रो पहिलो सबभन्दा अहिलेको पहिलो समस्या भनेको युवाहरूलाई रोजगार दिन कुनै पार्टीले सकेको छैन होइन। यही देशमा हाम्रो यही स्वदेशमै चाहिँ कुनै पार्टीले सकेको छैन, त्यो काम चाहिँ मितेरी पार्टीले गर्दैछ होइन। जब हामीले चाहिँ यो पहिलो हाम्रो पहिलो यही सालदेखि नै हामी वैशाखदेखि नै हामी स्टार्ट गर्दैछौँ। यो वैशाखदेखि हामीले गरेको स्टार्टमा चाहिँ कममा पनि 10,000 युवालाई चाहिँ रोजगार दिने हाम्रो भिजन छ है।
तपाईँको भिजन छ,
हजुर, यो हाम्रो उद्देश्य चाहिँ सफल भएमा हामी बढाउँदै लग्छौँ र सबै युवाहरूलाई चाहिँ एक घर एक रोजगार, एक घर पछि एक कम्पनी भन्ने चाहिँ यहाँ उत्पादन सेक्टरबाट चाहिँ कृषिलाई चाहिँ कृषि क्रान्ति गरेर चाहिँ हामीले लग्छौँ, त्यसरी लग्छौँ।
योजना त भन्नुभयो तपाईँले, अहिलेसम्म के के गर्नु भएको छ, तपाईँको पार्टीले के के कार्यक्रमहरू अगाडि बढाएको छ?
पार्टीले भन्दा पनि
किनकि तपाईँलाई पत्याउनलाई त कार्यक्रमहरू त अगाडि बढाए हुनु पऱ्यो नि।
अब यो चाहिँ यस्तो छ, विशुद्ध चाहिँ नयाँ पार्टी भएको कारणले पनि जनतामा चाहिँ अब यो इलेक्सन आइहाल्यो, हामी चाहिँ अहिले इलेक्सनको तयारी गरिरहेका छौँ होइन। यही चाहिँ अब इलेक्सनको तयारीपछि चाहिँ के कसो गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू सबै पब्लिकहरूले खोज्दै आउनुहुन्छ, त्यहाँ कुनै दुई मत छैन, किनभने युवाको लागि नै बनाइएको पार्टी हो यो। युवाहरूको नै चाहिँ पहिलो प्राथमिकता युवाहरू नै पर्नुहुन्छ, यसमा कुनै दुई मत छैन।
अनि 10,000 एक वर्षमा 10,000 युवालाई रोजगारी दिने भनेपछि यदि यो तपाईँले कार्यान्वयन गर्न सक्नुभयो, कार्यान्वयन तहमा लान सक्नुभयो भनेदेखि तपाईँ जस्तो ठुलो पार्टी, तपाईँहरूको जस्तो मितेरी पार्टी जस्तो ठुलो पार्टी त के हुनसक्छ र?
हो, हाम्रो भिजन र एजेन्डै यही हो। जबसम्म हामी युवालाई जहिले युज एन्ड थ्रो गर्ने जति पार्टी थियो सबै युज एन्ड थ्रो मात्रै गरे, जसले चाहिँ एउटा भोटरको रूपमा मात्रै युवालाई चाहिँ सीमित राखे। तर हामी श्रम चाहिँ गर्नु पर्यो, उहाँहरूले काम गर्नु पर्यो, तर चाहिँ काम गर्नु पर्यो, लगानी र चाहिँ त्यसको चाहिँ सम्पूर्ण चाहिँ बजारीकरण गर्ने चाहिँ जिम्मेवारी चाहिँ हामी लिन्छौँ। त्यही फ्रेमभित्रै त्यो पार्टीभित्रको एउटा फ्रेम छ, त्यो फ्रेमले चाहिँ सबै चाहिँ बजारीकरण गर्ने होइन, त्यो काम चाहिँ गर्छ।
भनेपछि उत्पादन र वितरणसँग तपाईँहरूको पार्टी एकदमै त्यसमा केन्द्रित हुन्छ बढी।
त्यसमा केन्द्रित छौँ र त्यही बृहत् छलफल भइरहेछ। अब केही समयपछि हामी फिल्डमा उत्रिन्छौँ, त्यो कुनै दुई मत छैन।
भने हर्क साम्पाङमा मान्छेले के भन्यो भने धेरै गुनासो आइरहेछ, पार्टी हेर्नु त उपाध्यक्ष पक्राउ होइन, मित्र परिवार निलम्बित, तपाईँ जस्तो व्यक्ति पार्टी छोडेर आउनु भएको छ भनेपछि यति बेला हर्क साम्पाङलाई सङ्कट परेको बेला छ कि, सङ्कट परेको बेला तपाईँले धोका दिनुभयो हेर्नु त,
उहाँले सङ्कट पार्ने भन्दा पनि उहाँको चाहिँ कमिटीभित्रका मान्छे, केन्द्रीय कमिटीभित्रका मान्छेको व्यवहारले गर्दाखेरि परेको हो त्यो। उहाँको बिचरा उहाँ त सोझो हुनुहुन्छ, उहाँलाई त के भन्नु र होइन, ब्लेम लाने ठाउँ छैन उहाँको त, अलिकति ढिपी गर्नुहुन्छ बढी, जिद्दी।
जिद्दी हुनुहुन्छ,
जहाँ चाहिँ आइडलले जहिले पनि चाहिँ लिडरले चाहिँ जहिले पनि झुक्ने ठाउँमा झुक्न सक्नुपर्छ होइन। देश र जनताको निम्ति झुक्ने हो भनेदेखि त झुकेर केही मिल्छ भनेदेखि हामी पब्लिकलाई देशलाई केही मिल्छ भनेदेखि त झुक्न सक्नु पऱ्यो नि त।
तर त्यो क्षमता उहाँसँग छैन, हर्कजीसँग
त्यो छैन उहाँको कोषमा छैन, त्यो चाहिँ होइन, कोषमै छैन नि, झुक्ने भन्ने छैन।
कोर्समै छैन, झुक्ने भन्ने नै छैन।
त्यसरी त कहाँ हुन्छ र?
भनेपछि हर्क साम्पाङलाई यो देश जिम्मा दिने हो भने देश डुबाउँछन्। त्यसो भए
उनी झुक्न चाहँदैनन् होइन। तर अब उहाँलाई ट्याप्प टिपेर चाहिँ प्रधानमन्त्रीमा बनाउन पनि सकिन्न, हाम्रो संविधानले दिँदैन, किनभने न संविधान संशोधन भएको छ न संविधान खारेज भएको छ।
कि देश डुबाउँछन् कि देशलाई द्वन्द्वमा लान्छन्?
उहाँलाई ट्याप्प टिपेर प्रधानमन्त्री बनाउन सकिँदैन। यदि प्रधानमन्त्री बनाइहाले पनि उहाँले केही गर्न सक्नु हुँदैन, किनभने त यहाँ त यस्तो सिन्डिकेट र यस्तो सिस्टम छ, यो देशको सिस्टम छ नि त, यो सिस्टम त एउटाले मात्रै परिवर्तन गर्न सक्दैन क्या। कुनै एउटा प्रधानमन्त्रीले आएर ट्याप्प आएर चाहिँ उसको चाहिँ अन्डरमा सबै कुराहरू सिस्टम चल्ने होइन होइन। यो सिस्टम चल्नको लागि, यो सिन्डिकेट तोड्नको लागि त्यो एउटै प्रधानमन्त्रीलाई बनाएर एकजनालाई हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर त्यहाँ सकिने त्यो होइन होइन।
अनि हर्क साम्पाङलाई बनायो भने पनि हर्क साम्पाङको जुन एउटा प्राइभेट व्यवहार छ नि, जिद्दीपन भन्नु पनि तपाईँले, नझुक्ने व्यवहार, त्यो व्यवहारले त प्रधानमन्त्री त के देशले राम्रो होला, भलो होला देशको लागि?
त्यो
त्यो व्यवहारले ठिक होला,
यस्तो छ, कुनै कुनै कुराहरू चाहिँ जिद्दी प्रवृत्तिले पनि चाहिँ सफलता मिल्छ नै, तर चाहिँ कहिलेकाहीँ कुराहरू यस्तो आइदिन्छ कि देश र जनताको पक्षमा चाहिँ झुक्दाखेरिमा फाइदा पनि देखिन्छ है, त्यो फाइदा पनि देखिन्छन्।
सफलता मिल्छ? त्यो गुण हर्कजीसँग छैन तपाईँले भनेअनुसार,
त्यो गुण चाहिँ दाइसँग देखिँदैन, फेरि समस्या त्यही छ हो।
भनेपछि देशमा प्रधानमन्त्री देख्न चाहेका हर्क साम्पाङलाई ती मान्छेहरू भ्रममा छन् भन्दा हुन्छ कि हुँदैन? क्लियर कट भन्नुहोस् क्या तपाईँ।
तिनी अब त्यो भ्रमै भनेर चाहिँ भन्न मिल्दैन, तर चाहिँ सम्भव चाहिँ नहोला भन्छु मैले। त्यसरी चाहिँ ठोकुवा चाहिँ मैले गर्न सक्दैन, किनभनेदेखि यहाँ सबै चाहिँ एउटा कुराहरू बन्नको लागि धेरै कुराहरू चाहिन्छ होइन। तर चाहिँ यो मुठी बन्नको लागि चाहिँ 5वटा अम्ला चाहियो, जस्तै 4वटाले सही भन्दैमा फेरि सबै प्रपरली सही भन्ने हुँदैन, 5वटाले भन्यो भने प्रपरली सही हुने हो होइन। तर यहाँ पर्सेन्टेजको आधारमा जाँदाखेरिमा चाहिँ त्यो प्रपरली चाहिँ त्यो रङ राइट हो भन्न चाहिँ मिल्दैन।
अनि हर्कजीको पार्टीमा चाहिँ हर्कजीको जुन श्रम संस्कृति पार्टीको विधानले भन्दा हर्कवादले काम गर्यो अरे, हर्कवाद हाबी भयो अरे, अनि त्यही भएर तपाईँहरू असन्तुष्ट भएर निस्किनु भयो भन्ने आरोप पनि छ क्या फेरि।
हो, हर्कवाद भन्नाले नै यस्तो भएको हो कि त्यहाँको विधान के हो, नबुझेर त्यहाँको चाहिँ केन्द्रको भित्रको चाहिँ पारदर्शी नभएको कारणले नै हिजोको दिनमा मित्र परियार दाईमाथि त्यही कारण भएको छ होइन। त्यही कुराहरू चाहिँ बाहिर आएका छन्। दाईले पनि धेरै दुःख पोख्नु भएको छ र मैले पनि मेरो दुःखहरू, म त यस्तो यस्तो भयो, मलाई यो कुराहरूमा चाहिँ मलाई चाहिँ चित्त बुझाइ भएन, म चाहिँ रुष्ट भएँ, म चाहिँ निस्केँ होइन।
तपाईँलाई असन्तुष्ट भनेकै हर्कवादले हो, उकुसमुकुस पार्यो तपाईँलाई पार्टीभित्र।
हो, हर्कवाद भन्ने मान्छेहरूले प्रपरली बुझेर जाने हो भनेदेखि चाहिँ सबै कुराहरू चाहिँ कुन ठाउँमा चाहिँ के गर्दाखेरि बस्ने ठाउँमा बस्नुपर्छ क्या, बस्ने ठाउँमा सुत्न लाग्यो भने हुँदैन होइन। त्यहाँ कतिपय मान्छेहरू छन् उहाँको पार्टीमा चाहिँ दुई चारजना मान्छेहरू, उनीहरू चाहिँ बस्ने ठाउँमा सुतिरहेका छन् कि सुत्ने ठाउँमा बसिरहेका छन् कि, हो यति मात्रै हो क्या फरक होइन। उहाँहरू सच्चिनुपर्छ। यदि नसच्चिएमा पूर्वले मात्रै पूर्वबाट दुई चार सिट आएर केही पनि हुने होइन। हर्क साम्पाङको त सपना त प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्नलाई त अनि दुई चार सिटले त हुँदैन होला।
तर हेर्नुहोस् त, जता गयो त्यतै हर्क साम्पाङको क्रेज, बसका बस, एआईले नबनाएको जुन भिड देखिन्छ नि, रियालिटी भिड त व्यापक देखिन्छ त फेरि क्रेज त।
यस्तो हुन्छ,
त्यति क्रेज भएको मान्छेलाई तपाईँले छाड्नुभयो हेर्नु त,
पपुल्यारिटी छुट्टै कुरा हो के, पपुल्यारिटी छुट्टै कुरा हो। भोट हाल्ने हेर्न आएको पनि त हुनसक्छ नि, उनीहरू हेर्न आएको पनि त हुनसक्छ, तिनी सबैले भोट हाल्छन् भनेर हो नि, हेर्न आएको पनि त हुनसक्छ नि होइन।
रमिती बनेर होइन।
अनि उनीहरूले भ्युज कमाउनको लागि चाहिँ खिच्न पनि आएको हुनसक्छ, ल है हर्क साम्पाङ आयो भनेर उनीहरूको भ्युजको लागि खिच्न आएको पनि हुनसक्छ। आएको जति सबै चाहिँ मेरो समर्थक हो, मलाई भोट हाल्छ भन्न चाहिँ मूर्खता हो।
भनेपछि त्यसमा भिडमा धेरै आत्तिनु पर्दैन हर्कजी।
भिड त जसले पनि क्रिएट गर्न सक्छ है, चाहे धेरै छन्, कलौटेले पनि क्रिएट गर्छ होइन, जयकिशनले पनि गर्छ, धेरैले गर्छ। यस्ता कुराहरू भिडभन्दा पनि सत्य तथ्यतिर चाहिँ अलिकति विचार गर्नुपर्छ क्या त्यो कुराहरूलाई चाहिँ।
भनेपछि हर्कवाद हाबी भयो र तपाईँहरू निस्किनु भयो ठ्याक्कै भन्दा हुन्छ होइन?
एकलौटे हाबी हो, हर्कवाद कहाँ लागु हुनुपर्ने हुन्छ क्या, कस्तो ठाउँमा लागु गर्नुपर्ने हुन्छ।
तर सबै ठाउँ लाग्नु भयो
तर चाहिँ भित्रकै पदाधिकारी खुसी हुँदैनन् भनेपछि बाहिरको जनता कसरी खुसी हुन्छन् भन्ने कुरा पनि त होला नि होइन।
भनेपछि तपाईँ चाहिँ फेरि हर्क साम्पाङको पार्टीमा केही नपाएर ठुलै भाग खोज्नुभयो कि नपाएर आएर तपाईँ बोल्दै पो हुनुहुन्छ कि मान्छेले त ए एउटा चिज मागिरहेको थियो उसले, हामीले किन दिनु त्यसलाई, उसँग के हैसियत छ र भनेर तपाईँमाथि पो आरोपको वर्षा पो गर्ने हुने कि दर्शकले भने नि।
होइन, मान्छेले गरिरहेछ, त्यसमा कुनै प्रब्लम छैन। तर म चाहिँ क्लियर छु, किन भन्दाखेरि म यदि पूर्वको मान्छे भइदिए भए ल है पदको लागि रोयो त्यहाँ चाहिँ, किनभने कमिटी गठन भइसकेको छ, तै पनि ठुलो पद जस्तो केन्द्रीय कमिटीमा चाहिँ जति हाल्नुपर्ने जति पुग्नुपर्ने कोटा त्योभन्दा बढी हाल्न एउटा नियम हुँदैन होइन, र त्यहाँ चाहिँ हालिन ठिकै कुरा हुन्थ्यो। तर म चाहिँ पश्चिम बेल्टको, मध्यपश्चिम बेल्टको मान्छे हो,
तपाईँ दाङको मान्छे,
जहाँको म मात्रै होइन, केन्द्रीय कमिटीको लागि त्यहाँ खोज्नुपर्छ मान्छे, अरू खोज्नुपर्छ, अरूलाई कन्भिन्स गर्नुपर्छ। भनिसकेपछि म त एउटा चाहिँ पारदर्शीको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ, समावेशीको किसिमले हेर्ने हो भनेदेखि त त्यहाँ म मात्रै होइन, केन्द्रीय कमिटीमा म जस्तो चाहिँ तिन चारवटा पनि अरू चाहिँ खोज्नुपर्छ त्यहाँ होइन।
तपाईँले भनेको कुरालाई जोड्ने हो भनेदेखि त हर्क साम्पाङको पार्टी त यो पार्टी भनेको देशको हुन्छ नि होइन, समावेशिता हुन्छ नि। तर हर्क साम्पाङको पार्टी त पूर्व केन्द्रित भयो भन्ने आरोप छ कि तपाईँलाई के लाग्छ यसो?
समावेशी हुन्छ।
के पूर्व केन्द्रित जात केन्द्रित भयो कि भन्ने आरोप लाग्छ क्या मान्छेलाई?
पूर्व केन्द्रित भएकै हो, पूर्वदेखि रेभोल्युसन सुरु भएको हो
उहाँले ठोकेको ठोके गर्नुहुन्छ, यसले के सङ्केत गर्छ?
होइन। त्यो अरूकोतिर जानु हुँदैन के, अरूकोतिर जानु हुँदैन कहिले पनि।
त जान्नुभयो नि त उहाँ त
त्यही त मैले भन्दैछु, त्यो त मैले उहाँलाई, त्यो त उहाँको गल्ती हो, किनभनेदेखि उहाँको कमजोरी हो, पक्ष हो कि त्यो भनेको।
त्यसरी बोल्नु हुँदैन थियो,
त्यसरी बोल्नु हुँदैन थियो। कसैले कसैलाई रवि लामिछानेले हर्कलाई घोचेको छ र कहिले? कुलमानले चाहिँ हर्कलाई कहिले घोचेको छ र? बालेनले कहिले घोचेको छ र हर्कलाई? होइन, एकले अर्कालाई किन घोचपेच गर्ने भनेको होइन? यदि घोच्ने हो भनेदेखि त उहाँले पनि हर्क दाइले पनि घोच्ने हो भनेदेखि त एमालेलाई घोचोस्, सेरेलाई घोचोस्, प्रचण्डलाई घोचोस्, शेरबहादुर देउवालाई घोचोस् न होइन र? ऊ तिनी पार्टीहरूदेखि त हामी जनताले आजित भइसकेको समय होइन र? घोच्नु हो, घोच्ने त उनीहरूलाई घोच्नुपर्ने नि त।
वैकल्पिक शक्ति भएर आयो नि।
तर सधैँ चाहिँ यही वैकल्पिक शक्तिका मान्छेहरूलाई घोचपेच गर्नु भनेको चाहिँ अलिकति यो चाहिँ अलिकति लज्जास्पद कुरो पनि लाग्छ क्या मलाई चाहिँ।
पछि आफूले आफूलाई घोचिरहेछ नि यहाँ
आफू कमजोर हुने पक्ष पनि हो त्यो होइन, आफू कमजोर हुने पक्ष पनि हो। यदि ठिक छ उहाँ चाहिँ पार्टी चाहिँ एउटा चाहिँ पार्टी नबनाएर चाहिँ उहाँ धरानको मात्रै मेयर भइदिएको भए यो कुराले चाहिँ भोलि आएर चाहिँ केही फरक पार्दैन थियो।
जनताले।
तर चाहिँ पार्टी खोलेर चाहिँ प्रधानमन्त्री बन्ने सपना उहाँले देख्नुहुन्छ भनेदेखि यस्तो घोषपेचले उहाँलाई चाहिँ त्यो सपनामा पुर्याउँदैन, त्यो खाल्टोमै पुऱ्याउँछ।
खाल्टोमा पुरुष जनताले, तपाईँले, हामीले सबैले वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चुनावमा गइदिएदेखि देशमा एक किसिमको बहुमत आउँथ्यो भनेर चाहेका छन् नि। तर हर्कजी त हेर्नु त एउटा कुनामा बसेर ठोकेको ठोके ठोकेको ठोके, राति पनि ठोकेको छ, मध्यरात पनि ठोकेको छ, लाइभ आएर ठोकेको छ।
हो,
यो सङ्केतले त हेर्नुहोस् त।
उहाँको कमजोरी पक्ष हो त्यो गर्नाले पनि उहाँले जति बोलाउनु भएको छ, ज आशा लाग्दा मान्छेहरू जो जसलाई चाहिँ welcome गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ, तर ती मान्छेहरू गइरहेको छैनन्। कारण किन भन्दाखेरिमा उहाँको कमजोरी पक्षले गर्दा पनि नगइरहेको देखिन्छ होइन।
हर्क साम्पाङको पार्टीको प्रचार प्रसारको लागि अथवा पार्टीको कार्यक्रममा सहभागी हुनको लागि पैसा बाँडेको भन्ने आरोप छ। तपाईँले त त्यही पार्टीमा भएर काम गर्नुभएको मान्छे, कि यस्तो केही फटाई कामहरू यस्तो खालको पार्टीमा एमाले काङ्ग्रेसले अथवा पुराना दलहरूले गरे भन्ने जुन आरोप लाग्थ्यो नि, हो त्यस्तै आरोप लगायो हो कि साँच्चीकै नै बाँडेको रहेछ, के हो सर?
हर्क साम्पाङको कार्यक्रममा पैसा बाँड्यो भनेर चाहिँ भन्नु चाहिँ मूर्खता हो, किनभने मैले त्यो देखेको छैन। सम्भवतः पैसा पनि कहाँबाट आउनु र चाहिँ बाँड्नको लागि एउटा त हेर्ने हो भने, तर विदेशबाट चाहिँ अब जति निस्वार्थ तरिकाले बिचरा श्रमदान गर्न आएका हुन्छन्, आफ्नै खल्तीको खाएर हिँडिरहेका हुन्छन् होइन।
ढुङ्गो उचाल्न आउनु त हो नि होइन?
दाइलाई मैले भेट्न जाँदा पनि 50 रुपियाँको पानी किनेर आफै खान्छु मैले होइन। तर यदि ती कतिौँ पार्टीहरू छन् जसले चाहिँ पानी किन्नु पर्दैन, मासु भात फ्री आउँछ, बर्तन उल्ट्यो होइन, धेरै बाँड्या देखिन्छ। तर चाहिँ त्यहाँ चाहिँ मैले पैसा त्यो बाँडे चाहिँ देखेन। तर यो काम गर्नु है पब्लिकको लागि भनेर चाहिँ पैसा चाहिँ आइरहेको हुन्छ, तर त्यो पैसा कहाँ छ के छ त्यो बारेमा चाहिँ मलाई त्यो जानकारी चाहिँ भएन।
तपाईँलाई के लाग्छ, श्रमबाट यो देश बन्छ कि आर्थिक विकासबाट देश बन्छ? हामी आफै खट्नुपर्छ र भने
श्रम हामीले सबैले गरिरहेछौँ, तपाईँले पनि श्रम गरिराख्नु भएको छ। श्रमको अर्को नाम के हो? काम हो नि त। श्रमको अर्को नाम के हो? काम। काम तपाईँले पनि गरिराख्नु भएको छ, तर कुन टाइपको काम गर्ने भन्ने हो कि आफ्नो व्यक्तिगत लाइफको काम गर्ने या देश र जनताको लागि काम गर्ने होइन, कुरो यहाँ आउँछ। श्रम हामी सबैले गरिरहेका छौँ, तर श्रम जबसम्म कुन तरिकाले लग्दाखेरिमा चाहिँ सही हुन्छ, सर्वसमेत हुन्छ, जनताको चाहिँ जनतामुखी हुन्छ भन्ने कुराहरू बुझ्दाखेरिमा चाहिँ श्रम गर्ने, तर श्रमको लागि चाहिँ श्रमिकले पैसा पाउनु पर्यो नि। यो नियम भयो भने चाहिँ देश बन्छ।
उचित मूल्य हुनु पर्यो।
हो, उचित मूल्य हुनु पर्यो। अहिले पो निस्वार्थ श्रम गरिरहन् मान्छेले, सधैँभरि निस्वार्थ श्रम गर्न त सकिँदैन नि। ठिक छ, रिटायर भएका मान्छेहरूले श्रम चाहिँ निःशुल्क श्रम गर्लान्, ठिक छ, तर अहिलेको नयाँ जेनेरेसन जसले चाहिँ आफ्नो भविष्य निर्माण गर्नुपर्छ भनेर यो देशमा बसिरहेका छन् नि, तिनी युवाहरूलाई त पैसा चाहिएला नि त, फाइनेन्सियली प्रब्लम होला नि त। काम मात्रै गर्ने, दाम नआउने भएपछि के काम? देशको निम्ति पनि त्यस्तो गरिन्छ र भोकको पेट कहिले पनि केही पनि हुँदैन होइन, बुझ्दैन नि त्यो होइन।
भोको पेटले सिद्धान्त बुझ्दैन।
त्यही भएर श्रम गर्ने हो, तर पार्टी जुनै पार्टी आए पनि अबको पार्टी यस्तो आउनु पर्यो कि हामी लगानी लगाइदिन्छौँ, राज्यको कोषदेखि होस् या हाम्रो पार्टीको कोषदेखि होस्, त्यो चाहिँ विदेशको संस्थादेखि होस् जहाँदेखि होस्, हामी चाहिँ जनतालाई चाहिँ एउटा कोषदेखि हामी पैसा वितरण गरेर एउटा चाहिँ हामी स्ट्राटेजी बनाएर त्यसलाई चाहिँ कृषि सेक्टरमा चाहिँ हामीले चाहिँ यो देशलाई कृषि प्रधान देश बनाउने भनेर चाहिँ जसरी चाहिँ श्रम गराएको बापतमा चाहिँ, श्रम गरेको बापतमा चाहिँ पैसा आउँछ, ज्याला आउँछ, मजदुर गरेको बापत ज्याला आउँछ भनेदेखि अभियसली त्यो पार्टीलाई चाहिँ सबैले चाहिँ समर्थन गर्नुपर्छ।
तपाईँले बुझेको राजनीति, तपाईँले भोगेको राजनीति, देखेको राजनीति, सिकेको राजनीति, तपाईँ त राजनीतिकर्मी हुनुहुन्छ, तपाईँले बुझे अनुसार भोगे अनुसार अबको फागुन 21 पछि कसको सरकार बन्ला त त्यो त पछि नै थाहा होला, तर यो देश सम्हाल्न सक्ने व्यक्ति रवि, हर्क, बालेन, कुलमान कसको हातमा गयो भने यो देश समृद्ध हुन्छ, ठ्याक्कै भनिदिनुहोस् त।
हजुर, एउटा व्यक्तिलाई मैले भने नि, एउटा कुनै व्यक्तिलाई ट्याप्प टिपेर चाहिँ रवि दाईलाई पनि प्रधानमन्त्री बनाएर ट्याप्पै बनाउँदैमा चाहिँ फेरि देश चाहिँ समृद्धतिर लम्किने भन्ने हुँदैन है। यो सिस्टम छ नि, सिन्डिकेट भन्छ कि सिस्टम छ नि, सिस्टम के यो सिस्टम कहाँ बिग्रेको छ हेर्नुहोस् त, सिस्टम कहाँ बिग्रिएको छ?
कहाँ बिग्रेछ भन्नु त?
तपाईँ कर्मचारीमा त्यहीँ बिग्रिएको छ, पुलिसमा त्यहीँ बिग्रिएको छ, नेतामै त्यहीँ बिग्रिएको छ।
कर्मचारी तन्त्रमा?
त्यो सिस्टम एउटाले परिवर्तन गर्न सक्दैन कि। जबसम्म यो सिन्डिकेट र यो सिस्टम परिवर्तन गर्न सकिँदैन, त्यो एउटा व्यक्तिले परिवर्तन गर्न सक्दैन।
अनि तोड्ने भनेको त प्रधानमन्त्रीले होला नि त त्यो सिन्डिकेटलाई।
जब त्यो सिन्डिकेटलाई तोड्ने हो भनेदेखि त अहिले तोडिसक्थ्यो त। यो जेनजीको आन्दोलनको प्रधानमन्त्रीले के हेरेर बसिरहेको त
अनि जनताले बनाएको त प्रधानमन्त्री होइन नि त, यो त निर्वाचित प्रधानमन्त्री त होइन नि त।
है?
मैले भन्नु खोजेको यो देशलाई साँच्चीकै हाँक्न सक्ने व्यक्ति के, कमसेकम हाँक्न सक्ने व्यक्ति रवि हो कि हर्क हो कि कुलमान हो कि बालेन हो?
हाँक्न सक्ने होइन, यस्तो गर्नुपर्छ, एउटा व्यक्तिले हाँक्न सक्दैन। म तपाईँलाई भनिदिन्छु, देश एउटा व्यक्तिले हाँक्न सक्दैन अहिलेको समय र परिवेशमा। अहिलेको म वर्तमानको कुरा गरिरहेको छु है, वर्तमानमा अहिलेको कुरा गर्ने हो भने एउटा व्यक्तिले हाँक्न सक्दैन, त्यो सपना नदेखि हुन्छ होइन। तर यहाँ चाहिँ टिम चाहिन्छ, टिम बलियो चाहिन्छ।
टिम चाहिन्छ।
त्यो टिममा चाहिँ हर्क, बालेन, रवि, कुलमान सबै त्यो सत्तामा जब पुग्छ, त्यो ठाउँमा जब पुग्छ, बल्ल टिम बलियो हुन्छ।
कुलमान एक ठाउँमा त आउने कुरा गर्नुभयो, अब रविसँग, बालेनसँग, कुलमानसँग हर्कजी मिल्ने छाटकाट त देखिँदैन, ठोकेको ठोके हुनुहुन्छ, तपाईँले देख्नु भएको छ छाटकाट त्यस देखिन्छ।
त्यही त मैले भन्दैछु त, उहाँको यो, त्यही त मैले भन्दैछु, उहाँको यो कमजोरी पक्ष त यही त हो भन्दैछु त म होइन।
अनि कसरी बन्यो त देश? बन्दैन नि त्यसरी त।
कमजोरी पक्ष नै यही हो क्या।
अन्त रवि लामिछाने सबैलाई चाहिँ, रवि लामिछाने प्राय गालीको राजनीति, आरोपको राजनीति प्राय गरेको देखिँदैन।
अहिलेको समयमा
रवि लामिछानेले यो देशको नेतृत्व लिन सक्नुहुन्छ भने सक्नु होला भिजन समाजसँग
रवि लामिछाने दाईसँग पनि हिजोको दिनमा, हिजोको है पास्टको कुरा गरिरहेको छु मैले, पास्टको कुरा गर्दाखेरिमा चाहिँ उहाँसँग चाहिँ एउटा भिजन थियो जुन चाहिँ भ्रष्टाचारीलाई चाहिँ जेल हाल्छु भनेर चाहिँ एकतर्फी रूपमा लाग्नु भएको थियो। हो त्यही शब्द र त्यही ओडले नै उहाँलाई चाहिँ त्यो चर्चामा लगेको, तर काम गर्न त खोज्नु भएको हो बिचरा चाहिँ। अब उहाँ चाहिँ जसले काम गर्न खोज्छ नि, तब यो सिन्डिकेट हो क्या, यो काम गर्न नदिने भनेको सिन्डिकेट हो, यो सिस्टम हो क्या, यो सिस्टम छ क्या।
सहकारी काट्नमा सिद्ध्याउने होइन,
यो सिस्टमले तपाईँलाई एउटा व्यक्तिलाई कहिले पनि काम गर्न दिन्न, मैले भनिरहेको छु त। दाइलाई दुईचोटि गृहमन्त्री भइसक्दा पनि काम गर्न नसक्नुको कारण के त? जब फाइल खोल्न सत्ता पल्ट्यो किन त? यो सिस्टम क्या, यो सिस्टम छ नि, यो चलाउने मान्छेहरू छन् नि,
सिस्टम चिर्ने पनि त प्रधानमन्त्री होला नि त। राम्रो प्रधानमन्त्री, आँटिलो प्रधानमन्त्री भयो भनेदेखि कायापलट हुन दियोस् भने
छिर्ने हुँदैन, त्यो एउटाले मात्रै हुँदैन। मैले भने नि ट्याप्प टिपेर अर्डर निर्देशनले हुन्थ्यो भनेदेखि त जेनजीको हत्याराहरूलाई चाहिँ ऊ प्रधानमन्त्रीले चाहिँ भनेको भए त खै त कारबाही भइसक्थ्यो त, होइन?
होइन, प्रधानमन्त्रीको अर्डरले हुँदैन, प्रधानमन्त्रीको निर्देशनले हुँदैन।
यो पनि त सरकार हो नि, अन्तरिम सरकार भयो भने सरकार त सरकार हो नि, होइन? सबै चाहिँ चलाउने जिम्मेवारी त उहाँकै हो नि, खै त उहाँको भएको भने हिजोको दिनसम्म चाहिँ ए करप्सन रोक्नलाई 5 दिनमा रोक्छु भनेर भनेको मान्छे अहिले चाहिँ खुट्टा कमाएर बसिराख्नु भएको छ, किन त?
त्यसो मितिरी पार्टी रासपासँग अथवा वैकल्पिक शक्तिसँग, ठुलो पार्टीसँग ट्याक्कै मिल्ने कहिले?
मिल्छ, मिल्छ, त्यो ट्याक्क मिल्ने चुनावको अगाडि हामी मिल्न सक्छौँ, सुटुक्क मिल्छौँ हामी।
आज घोषणा गरिदिनुहोस् तपाईँ, ठ्याक्कै सुटुक्कै मिल्नुहुन्छ, सुटुक्कै मिल्नुहुन्छ, जनतामा ट्याक्कै जानुहुन्छ।
जनता र देशको निम्ति हो फेरि, जनता र देशको निम्ति चाहिँ कहीँ झुक्नुपर्छ भने हामी झुक्छौँ, मिल्नुपर्छ भने मिल्छौँ।
अहिले यो नेपालको, आधुनिक नेपालको सबैभन्दा बाधक, खतरनाक, डेन्जर, यो देशलाई यो अवस्थामा पुर्याउने सबैभन्दा खतम पार्टी चाहिँ कुन हो?
म त माओवादी नै भन्छु,
देशलाई डुबायो माओवादीले।
माओवादीले पनि डुबायो।
गणतन्त्र ल्याउनमा त ठुलो हात छ, गणतन्त्र ल्याएकै प्रचण्डले भन्छन् मान्छेहरू फेरि।
गणतन्त्र लिएर हामीले के पायौँ भन्ने कुरा हुन्छ के, बोल्न पाउँदैमा मात्रै पनि बोल्न पाउने त स्वत आफ्नो अधिकारको कुरा हो, तर चाहिँ उनीहरूले उहाँहरूको चाहिँ एउटा चाहिँ गरेको काम भनेको भने हामी बोल्न पाएको थिएन हिजोको दिनमा राजाको पालामा, अहिले बोल्न पायो, यो चाहिँ बोल्न पायो भन्नुहुन्छ क्या। यहाँ चाहिने विषयवस्तु बोल्दाखेरिमा चाहिँ पुलिस प्रशासनले पक्र्छ, त्यसलाई बोल्या भनिँदैन क्या, होइन? आफ्नो स्वत आफ्नो अधिकार प्रयोग गर्ने ठाउँमा त जनताले जहिले पनि गर्न पाउँथ्यो नि त, होइन? हिजोको राजाको बेलामा पनि, राजाको बेलामा बर्थन म पनि राजाको बेलामै हुर्केको मान्छे हो। राजाको बेलामा जति चाहिँ मान्छे, जति हाम्रा युवा पुस्ता थिए नि, सबै देशमै थिए, यही देशमै थिए। जब गणतन्त्र आयो, देशको सिस्टम बिग्रिँदै गयो, देशको चाहिँ स्थिति भयावह हुँदै गयो, सबै युवाहरू अहिले दिनमा चाहिँ 3000 युवा बाहिरिन्छन्। के यो गणतन्त्रको उपलब्धि हो त यो? होइन र?
भनेपछि देश डुबाएको माओवादीले।
माओवादीले हो यो 100%।
त्यसो भए यो देशको सबैभन्दा खराब पात्र को हो? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, किन को हो सबैभन्दा बढी खराब भन्ने हुन्छ नि त?
खराब पात्र एउटा मात्रै छैनन्, किनभने अहिलेको हाम्रो देशमा देखिरहेको त के
यो देशको सबैभन्दा यो विष को हो? विष ठ्याक्कै भन्नुहोस्।
आफ्नो सबै आफ्नो क्षेत्रमा चाहिँ आफै सबै धेरै खराब छन्, एउटालाई चाहिँ अङ्कित गरेर चाहिँ भन्न सकिँदैन, किनभनेदेखि धेरै छन् यहाँ खराब, होइन?
यो व्यक्तिदेखि तपाईँहरू जोगिनुहोस् भन्ने खालको हुन्छ नि त एउटा कुरा।
हिजोका गणतन्त्रको नाममा चाहिँ ढोङ रचेर चाहिँ देशलाई कङ्गाल पार्ने प्रचण्ड नै हो, होइन? त्यहाँ भन्न सकिन्छ, त्यसरी देख्न सकिन्छ। हामीले कुन कुन समयमा कसले के के काम गरे भन्ने त हामीले सबै अवलोकन गर्न सक्छौँ नि त, होइन र? आकलन गर्न सक्छौँ। अनि केही समयपछि फेरि केपीको काँधमा त्यत्रो जिम्मेवारी प्रधानमन्त्री भइसकेपछि उहाँले पनि आफ्नो कामलाई चाहिँ देखाउन नसक्नु पनि, उहाँ आफै झन् भ्रष्टाचारमा मुछिरखिनु पनि उहाँ पनि घातक हो देशको लागि, होइन? त्यो सबै थाहा छ नि, तर कुन समयमा कसले के के गर्यो भन्ने मात्रै हो क्या, होइन? नराम्रो काम के के गर्यो भन्ने मात्रै हो। तर यो भनिरहँदाखेरिमा चाहिँ सबै फेरि नराम्रा, फेरि त्यो देशको निम्ति सबै घातक हुन् भन्ने त होइन। तर चाहिँ यो राजनीति यस्तो गेम रहेछ कि, होइन, कतिपय कुराहरू फेरि यसो हेर्दाखेरिमा चाहिँ प्रचण्डले गरेको तपस्या हेर्छु के म, फेरि कहिलेकाहीँ प्रचण्डले गरेको तपस्या हेर्छु क्या,
तर तारिफ पनि गर्दै हुनुहुन्छ, फेरि गाली पनि गर्दै हुनुहुन्छ, के खालको कुरा भयो?
होइन? कहिलेकाहीँ यसो चाहिँ तपस्या पनि हेरिन्छ क्या, राजनीतिमा आउन खोजेको उसको तपस्या हेर्नु न, कति मान्छे मरे। अनि रोल्पादेखि एउटा उद्यम थलो रोल्पादेखि चाहिँ माओवादी उत्पन्न भएको माओवादीको सेना, त्यो एउटा गाउँमा चाहिँ एउटा मगर बस्तीमा जेलमा गयो भने 90जना मान्छे मरेको छ एउटै गाउँमा। उनीहरू चाहिँ यो के भन्छ जनआन्दोलनमा चाहिँ होमिने बेलामा चाहिँ त्यत्रो मान्छेको मृत्यु भएको छ। तर त्यो यति 17,000 त्यत्रो मान्छे हजारौँ मान्छेको चाङमा खेलेर चाहिँ त्यत्रो स्ट्रगल गरेर त्यहाँ आउँदासम्म केही गर्छ कि जस्तो त लागेको थियो नि त। जनताले त्यही भएर त विश्वास गरेर राजाले पनि छोडिदिएको हो नि त त्यो। तर त्यसको चाहिँ फेरि शक्तिको दुरुपयोग उसले काम गर्न सकेन, त्यसपछि हुत्यारा हुँदै गएको त हो। तर यसरी हेरौँ न हामीले, तर पछिल्लो समय कालान्तरमा गएर चाहिँ उनी चाहिँ पतन भएकै अवस्था देखिन्छ।
भनेपछि यो देशको निकास अब कसरी हुन्छ? फागुन 21 को चुनाव त हुनै पर्यो।
चुनावले तय गर्छ।
तपाईँ चुनावको पक्षमा त हुनुहुन्छ नि, चुनाव होला कि नहोला
म चुनावको पक्षमा छु। चुनाव
सोच्नुपर्ने कारण किन?
यता न उता यस्तो छ क्या, अहिलेको अन्तरिम सरकार किनभने बलियो छैन होइन, र
ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्। सेनालाई प्रयोग गर्नेले चुनावमा कसरी बलियो हुँदैन? सेनालाई प्रयोग गरेपछि
कतियौँ पक्ष अहिले पनि छन् जो चाहिँ चुनाव हुन दिनुहुन्न होइन, संसद फेरि एकचोटि बिउताउने भन्ने कुरा छ होइन, त्यो पक्षधर पनि छ।
त्यही एमाले, एमाले काङ्ग्रेस,
त्यो भएको कारणले चाहिँ किनभने अन्तरिम सरकार पनि त्यति बलियो नभएको कारणले, फितलो भएको कारणले चाहिँ यदि चाहिँ फागुन 21 मा चुनाव भएनछ भनेदेखि, कदम कदापि भएनछ भनेदेखि वैशाखसम्म सर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
तर चुनाव चाहिँ हुन्छ।
तर चुनाव चाहिँ हुन्छ, चुनाव हुनैपर्छ।
चुनाव नभयो भने त यो देश त अनिर्णयको बन्दी हुन्छ।
चुनाव म चाहिँ चुनाव हुनैपर्छ भन्ने पक्षमा छु फेरि है।
फेरि संसद पुनर्स्थापना तपाईँ चाहनुहुन्न।
म चाहँदैन, किनभने चुनाव हुनुपर्छ, पब्लिकले छानेर फेरि एकचोटि चाहिँ निर्वाचित गरेर चाहिँ त्यो क्यान्डिडेट चाहिँ त्यहाँ पठाउनुपर्छ भन्ने पक्षमा म पनि।
एमाले र महेश बस्नेतको जुन छ क्रेज, यो देशमा क्रेज मात्रै भने है मैले, चाहिँ पपुल्यारिटी हो कि यो नराम्रो तरिकाले पपुल्यारिटी हो भन्ने कुरा तपाईँ जनताले सोध्ने कुरा हो होइन?
हजुर,
जुन क्रेज छ नि, कसरी हेर्नु भएको छ यसलाई? यो राम्रो हो कि होइन?
त्यो
जेनजीहरूलाई तर ताकी ताकी गाली गर्नुहुन्छ त।
क्रेज, उहाँको क्रेज जति बढाउनेमा अहिले यो समयमा पनि बुझेर, राजनीति बुझेर पनि यो मान्छे खराब हो, यो मान्छे राम्रो हो भनी भनी पनि खराब मान्छेलाई चाहिँ कुनै युवा पुस्ताले चाहिँ सहयोग गर्छ, क्रेज बढाइदिन्छ भनिसकेपछि त्यहाँ स्वार्थका कुराहरू हुन्छन्। भोलिका दिनमा त्यो त त्यही त मैले भन्दैछु नि, चुनाव गरौँ त्यसपछि थाहा हुन्छ क्रेज हो कि के रहेछ भन्ने कुरा होइन। पैसाले सम्पूर्ण कुरा आउँछ भन्ने पनि होइन, पैसाले सम्पूर्ण कुरा आउँछ भन्ने पनि होइन। उनीहरूसँग पैसा छ, पैसा विवेकशील यदि व्यक्तिहरू, युवाहरू, जनताहरू विवेकशील छन् भनेदेखि अवश्य पनि राम्रो मान्छेलाई भोट हाल्नेछन्। त्यो चुनावपछि नै तय हुन्छ।
भनेपछि जनता पार्टीको चुनाव जित्न जति सजिलो जनताबाट चुनाव जित्नु छैन।
छैन, किनभने सबै भन्न मिल्दैन क्या, सबै मान्छे चाहिँ खानाको पछाडि हिँड्छ भन्ने पनि त छैन नि, होइन र? कुनै कुनै हामी धेरै पक्षधरका मान्छे छौँ यहाँ जुन चाहिँ देश परिवर्तन हुनुपर्छ है भन्ने पक्षमा छन् क्या मान्छे, होइन? कतिौँ मान्छे छन् जसले राजनीति बुझ्दैनन्, को राम्रो को नराम्रो भनेर चिन्न सक्ने उनीहरूसँग त्यो क्षमता र खुबी छैन। ती व्यक्तिले हाल्लान् दुई चारवटा आउला, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा यहाँ लडाइँ राष्ट्रवादी र राष्ट्रघातीको छ क्या अहिलेको लडाइँ भनेको, होइन? एउटा जेल जाने, एउटा जेल हाल्ने, दुई पक्षको लडाइँ हो कि अबको लडाइँ भनेको एउटा जेल जाने, आफू जेल जानबाट बच्नको लागि गरेको लडाइँ, र एउटा चाहिँ जेल हाल्नको लागिको दुई पक्षको लडाइँ हो अबको यो लडाइँ भनेको हो।
चुनावको लडाइँ भनेको जनताले चिन्छन् बेलैमा।
यसले चिन्ने छन्, आशा छ सबैजनाले चिन्नु होला, बुद्धि पुऱ्याउनु होला।
तपाईँ चुनावमा उठ्ने कि नउठ्ने? यसपालि टिकट ट्याक्कै पार्टीले दियो भने
पार्टीले चुनाव दिने कुरो भइसक्यो, क्षेत्र नम्बर 2 देखि म पनि उठ्दैछु।
दाङ क्षेत्र नम्बर 2 तपाईँ उम्मेदवार, क्षेत्र नम्बर 2 हेर्नु त, एमाले काङ्ग्रेसको गढ हेर्नुहोस् त, तपाईँको विजय हुनसक्छ?
हजुर हजुर, धेरै छ।
एमाले काङ्ग्रेसको गढलाई तपाईँ चिर्न सक्नुहुन्छ भने
त्यो ठाउँका जनता यदि चेतनशील छन् भनेदेखि, विवेकशील छन् भनेदेखि ती व्यक्तिहरूले 100% भोट हाल्छन्।
तपाईँलाई भोट हाल्छन्। तपाईँलाई भोट चाहिँ किन हाल्ने?
100% हाल्छन्।
तपाईँलाई भोट चाहिँ किन हाल्ने? ल भन्नुहोस् ठ्याक्कै। तपाईँले आजै आफ्नो चुनावको बारेमा एउटा भनिदिनुहोस् ठ्याक्कै।
जनता र देशको निम्ति मलाई भोट हाल्ने किन त, होइन?
सबैले त्यही त भन्ने हो सर, तपाईँलाई थाहा छ त। यो त सबैले पुरै कण्ठ गरेको रटेकै भाषण त हो यो सबै।
हिजोको दिनमा धेरै झुक्यौँ हामी, होइन? हिजोको दिनमा हामी धेरै झुक्यौँ के, बारम्बार झुकिएका छौँ। एमालेलाई एकचोटि मात्र दिएको छैन अवसर, धेरैचोटि दिएको छ। माओवादीलाई एकचोटि मात्र अवसर दिएको छैन, धेरैचोटि दिएको छ। काङ्ग्रेसलाई एकचोटि मात्र दिएको छैन, धेरैचोटि दिएको छ। अब नयाँ वैकल्पिक शक्तिहरूलाई, युवाहरूलाई दिउँ न यसपालि।
मतलब तपाईँलाई दिउँ।
नयाँ वैकल्पिक शक्तिहरूलाई दिउँ न त, पुराना पार्टी छोडेर अब नयाँ वैकल्पिक शक्तिहरूलाई एकचोटि दिउँ न त, के गर्दो रहेछ भन्ने कुरो त्यसपछि हेरौँ न त, होइन?
चुनावी माहौल के देख्नु भएको छ, कस्तो देख्नु भएको छ दाङतिर?
दाङतिर चुनावी माहौल अहिले चाहिँ
तपाईँतिर भोट आउला कि नआउला के छ?
भोट आउँछ, किन नआउने?
प्रचार प्रसार भन्दा पनि म यसलाई कसरी भन्छु भने तपाईँले आफूले आफूलाई जनतामा कसरी चिनाउनु भएको छ?
जनतामा चाहिँ म एउटा चाहिँ हिसाबले भने सोसल वर्कर हो जस्तो देखिन्छु म, होइन? समग्रमा हिजोको दिनमा बाटो
देखिनुहुन्छ कि सोसल वर्कर नै हो? ठ्याक्कै भन्नुहोस् न, क्लियर कट।
ठ्याक्कै चाहिँ भन्दैन म, जो चाहिँ सोसल वर्कले चाहिँ मेरो चुलो चौका चलेको भए म सोसल वर्क भनेर भन्थेँ, तर त्यो पनि भन्न अलिक सुहाउँदैन। तर चाहिँ मैले चाहिँ रेभोल्युसन चाहिँ त्यहाँ चाहिँ धेरै गरेको छु। तपाईँ घोराई तुलसीपुरको बाटो देख्नु भएको होला, होइन? 4 लेन बाटो बनाउने भनेर त्यही एजेन्डा बोकेर अगाडिका नेताले चाहिँ भोट कुम्ल्याएर सञ्चार मन्त्री भएर माखो मार्न सकेका छैनन्। त्यो तपाईँले देखिनु भएको छ, बुझिराख्नु भएको छ। त्यो बाटोको कारणले चाहिँ 27-28 जना मान्छेको पनि मृत्यु भइसकेको छ। त्यो पनि सबैलाई जनमानसमा सबैलाई थाहा छ है, होइन? यसरी बुझौँ,
सुरु मात्रै होइन, त्यहीमा छ, अहिले पनि सीमितै त्यही मात्र छ भन्ने कुरा के,
प्राय सीमित धेरै चाहिँ सीमित त्यहीँ छ होइन, तर धेरै त्यहीँ छ। तर पश्चिम बेल्टमा चाहिँ उहाँहरूको कमी कमजोरीहरू धेरै छन्, पश्चिम बेल्टमा नपुग्नुको धेरै कमी कमजोरीहरू धेरै छन् होइन। अब त्यो हर्क दाई जाँदैमा चाहिँ भिड लाग्दैमा फेरि भोट चाहिँ हाम्रैमा आउँछ भन्ने चाहिँ नसोध्नु होला, किनभनेदेखि चाहिँ हो त्यहाँ अरू पार्टीका प्रायः सबै पार्टीको मान्छे जान्छ त हो नि।
अरू पार्टी पनि गएको हुन्छ होइन।
यहाँ कुन चाहिँ मान्छे खाली बसेको छ, कुन चाहिँ मान्छे खाली बसेको छ, स्वतन्त्र बसेको छ,
मान्छेले यसो भन्छन् कि सर, कुरा काटे बिचमा मैले कि त्यही भिड एमालेमा, त्यही भिड काङ्ग्रेसमा र त्यही भिड फेरि रासोपाकामा, त्यही भिड के अरे श्रम संस्कृति पार्टीमा।
त्यो हो। यस हो, गुड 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 गुड,
हेर्नु त
हो अभियसली यही नै हो, यही भिड नै हो। तर उनीहरूले तय गर्ने भनेको त्यो त भोलिको चुनावको बेलामा।
चुनावको बेला
अहिले त त्यही हर्क साम्पाङमा चाहिँ लाई चाहिँ हेर्न जाने रवि कहाँ पनि त्यही आउने हो होइन। अलिक केपीले भाषण लगाउन लाग्यो भने केपी कहाँ पुग्ने पनि त्यही मान्छे हो। तर चाहिँ भोट निर्धारण भनेको भोटको बेलामा गर्ने हो, चुनावको बेलामा निर्धारण गर्छन् कसलाई दिने भन्ने कुरो होइन।
हेर्नु न, हर्क साम्पाङको पार्टी त सुदूरपश्चिमतिर, कर्णालीतिर, गण्डकीतिर त्यो व्यापक रूपमा जनस्तरमा जनताको माझमा पुगेको देखिँदैन क्या।
हो
यसले के सङ्केत गर्छ कि के हर्क साम्पाङको पार्टी के जातिवाद अथवा धरानतिर मात्रै केन्द्रित हो, पूर्वतिर मात्रै केन्द्रित हो? तपाईँ ठ्याक्कै भन्नुहोस् त, कि दाङतिर छैन यो?
देखिँदाखेरिमा चाहिँ दाङमा चाहिँ एउटा चाहिँ सामान्य चाहिँ तटस्थ समिति छ, तर भए पनि त्यो चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण कमिटी भन्न चाहिँ मिल्दैन त्यसलाई होइन। तर चाहिँ पश्चिम बेल्टमा हेर्ने हो भनेदेखि चाहिँ पश्चिम बेल्टमा चाहिँ धेरै कमजोरीहरू छ। हाम्रो हर्क दाईको अगाडि पछाडि जुन केन्द्रीय कमिटीमा बस्नेहरू अधिकांश ठ्याक्कै हेर्ने हो भने राईहरू नै बढी छन् होइन। तर उनीहरूको जातिताले को कारणले लगाव हो कि के हो कि त्यो त अब उहाँहरूले नै जान्नुहोस् होइन।
हेर्नु त, तपाईँ पनि हुन त फेरि अब आरोप लाए नभन्नु होला, जनताले टक्कै हेर्दाखेरि चाहिँ हर्क साम्पाङबाट छुटेर आएको मान्छे हो भनेर तपाईँलाई हेरेर मान्छेले अनुमान लाउन सक्छन् क्या, किनकि तपाईँ मङ्गोलियन अनुहारको हुनुहुन्छ।
हजुर हो
ए मान्छे जाति एउटै एउटै प्रकारको मान्छे भए पनि किन छोडेर आयो त भन्छन्।
हो
फेरि तपाईँले छोडेको पार्टीलाई एउटा आरोप लाग्छ के भन्दाखेरि जात बोकेर हिँड्यो भन्छन् क्या।
हो त्यो छ होइन।
तपाईँ चाहिँ जात भनेरै जानुभएको थियो, के जानुभएको थियो तपाईँलाई सोध्नु खोजेँ हामीले।
होइन यस्तो छ, म त उहाँको भिजन हेरेर गएको, उहाँलाई नै मात्रै हेरेर गएको, म उहाँको पार्टी हेरेर गएको होइन होइन।
तपाईँ त्यो अनुहार मतलब मङ्गोलियन हेरेर गएको होइन
समग्रमा म मङ्गोलियन हेरेर गएको होइन, उहाँको भिजन र तपस्या सङ्घर्ष हेरेर गएको होइन।
त, त्यहाँ त मङ्गोलियन मात्रै मान्छे छन् नि, तपाईँलाई देख्नु भएको छ नि।
सबै मङ्गोलियन मङ्गोलियन छ होइन। त्यहीभित्र पनि विभेद छ नि त, त्यो कुरा त अझ तपाईँहरूलाई भनेको छैन, त्यहीभित्रमा विभेद छ क्या। जस्तो अब नाक लामो र नाक थेप्चोको चाहिँ विभेद भइरहेछ होइन। यसमा चाहिँ अब अनि त्यसपछि भित्रै पनि फेरि आफ्नो जात र अर्काको जात भन्नेमा चाहिँ विभेद देखिन्छ क्या भित्र पनि, पार्टीभित्र त्यस्तो देखिन्छ।
पार्टीभित्र पनि त्यसो छ है,
म देखेँ त म निस्केँ नि होइन। जहाँ चाहिँ एउटा चाहिँ पारदर्शीको कुरा गर्ने, फेरको कुरा गर्ने, जहाँ चाहिँ धर्मको कुरा नगरियोस् होइन, जहाँ जातको कुरा नगरियोस्, त्यो पो त नि पार्टी त। अनि
तर त्यहाँ कुरा गरियो त्यसो भए तपाईँले आरोप लगाउँदै हुनुहुन्छ
त्यो त मनले रियलाइज गर्ने कुरो हो नि त, मनले अनुभव गर्ने कुरो हो नि त।
जातको कुरा गर्यो हर्क साम्पाङको पार्टीले, धर्मको कुरा गर्नुभयो,
हर्क दाइले त स्वतः सुने, हर्क दाइले स्वतः कुरो होइन, धर्मको कुरो गर्नुभएको छैन, जातको कुरो गर्नुभएको छैन, तर व्यवहारले चाहिँ त्यस्तै देखाइरहेको छ। उहाँले गर्नुभएको छैन कि उहाँको आउसे बाउसेले चाहिँ गरिरहेका छन्, यो चाहिँ लेखेर राखेको हुन्छ।
पुरै जातको प्रचार गरिरहेछन्, धर्मको प्रचार गरिरहेछन्।
उहाँको अगाडि धर्मको प्रचार गरेका छैनन्, तर उनका आफ्नो जातकालाई चाहिँ अगाडि पहिलो प्राथमिकता दिने काम चाहिँ भएकै छ।
मतलब ठ्याक्कै भन्नुहोस्, राई लिम्बू मङ्गोलियन
उहाँको जातको चाहिँ उहाँको जातले आफ्नो जातलाई सेप्ने काम चाहिँ भएकै छ, यो चाहिँ लेखेर राखेको छ।
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? भोलि बिहान जाति द्वन्द्व फैलाउने खालको कुरा गर्नुभयो तपाईँले निस्केपछि भनेर आरोप लाग्न सक्छ फेरि
सकिन्छ है, त्यस्तो होइन नि त। अहिले हेर्नुहोस् न केन्द्रीय कमिटीको अहिले हेर्नुहोस् न त, तपाईँ पदाधिकारी हेर्नुहोस् न, एकचोटि हेर्नुहोस्, माग्नुहोस्, एउटालाई मागेर हेर्नुहोस्,
पदाधिकारीहरू है, सबै राई लिम्बू राई लिम्बू होइन,
हेर्नुहोस्। त्यो त मैले भन्ने होइन, तपाईँले हेर्नुहोस्, त्यो त खोज्न पाउने पत्रकारको चाहिँ अधिकारको कुरो हो त्यो। तपाईँहरू त राष्ट्रको चौथो अङ्ग हो, खोज्नुहोस् न एकचोटि, खै केन्द्रको पठातलाई एकचोटि हेरौँ भन्नुहोस् त, भन्नुहोस् एकचोटि,
सबै जातिवादीमा छ है।
भन्नुहोस् न, त्यही त हेर्नु न। अब त्यहाँ राईहरूले मात्रै आफ्नो मान्छेलाई तान्ने होइन, तामाङले मात्रै आफ्नो मान्छेलाई तान्ने, अब यो प्रवृत्तिले चाहिँ अनि देश त अनि पार्टी न बलियो हुन्छ न देश बलियो हुन्छ होइन र।
तपाईँलाई चाहिँ त्यो मन परेन, त्यो मन पनि पर्दैन सामान्यतया,
त्यो मलाई मन परेन, त्यो मनै पर्दैन। जब हामीले त्यस्ता त्यस्ता घृणित सोचहरूलाई हामी लिएर हिँड्छौँ, न त्यो पार्टी बलियो हुन्छ, न चाहिँ सिङ्गो राष्ट्र बलियो हुन्छ, न देश बलियो हुन्छ कि।
न त भावना एकजुट हुनसक्छ होइन।
हो
जस्तै जात र धर्ममा ल्याएर अहिलेको 21औँ शताब्दीमा पनि मान्छेले पार्टीलाई त्यसरी लान खोज्यो भने त पतन त पक्कै होला कि हुँदैन?
हो। तर दाईलाई चाहिँ एउटा मुखौडा बनाइएको छ है, हर्क दाईलाई पनि के,
हर्क दाईलाई मुखौटा बनाइएको छ।
हर्क दाईलाई पनि मुखौडा बनाइएको छ। त्यहाँ पार्टी चलाउने उनका चाहिँ पछाडि आउसे पाउसे मान्छेहरू छ होइन। पार्टी ठ्याक्कै भनौँ भने, किनभनेदेखि हाम्रो चाहिँ अहिलेको मित्र दाईलाई पनि निलम्बन गरिएको छ भनेर उहाँलाई केन्द्रीय कमिटीको एउटा मिटिङ होला होइन, उहाँलाई निलम्बन गर्नलाई त मिटिङ हुन्छ नि त, छलफल होला, सल्लाह होला, कारण होला, वार्निङ होला होइन।
कारण होला,
त यो विषयबाट चाहिँ तैँले यस्तो नराम्रो भयो, समाजमा यस्तो भयो, त केही समय चाहिँ निलम्बन हो भन्ने होला। बिचरा मित्र दाईलाई पनि थाहै छैन, देवराज दाईलाई पनि थाहै छैन बिचरा, न उनीहरूलाई भेट्न गएको छ होइन। यो प्रविधिले चाहिँ पार्टी बलियो हुँदैन क्या।
मतलब पार्टीमा एउटा संस्कार भएन भन्ने हो,
संस्कार पनि हो एउटा चाहिँ पार्टीको चाहिँ एउटा खाका र यो एउटा त्यो नै भएन क्या, त्यो के भन्ने अब त्यसलाई। एउटा घरमा चाहिँ जब अशान्ति छाउन थाल्यो भने त्यहाँ चाहिँ सबभन्दा मुलीको घर मुली हुन्छ नि, जुन आइडल हुन्छ नि, सभापति अध्यक्ष, उनीहरूले त्यस्तो कुराहरूमा अलिकति चासो नदिएपछि त्यसरी चाहिँ समाज घर बिग्रिने हो। दाइले चाहिँ अलिक त्यो कुराहरूमा चाहिँ हर्क दाइले ध्यान पुऱ्याउनु भएन भनेदेखि तपाईँहरूले भनेको जस्तै 2-4 भोटमै सीमित हुन्छ।
पार्टी सकिन्छ।
त्यसपछि अनि सदन ठटाउने, हाम्रो जुम्ली ज्ञानेन्द्र जुम्ली भाइ जस्तै सदन ठटाउने उफ्रिने बाहेक विकल्पै छैन अर्को।
रिदमजी, तपाईँहरू वैकल्पिक भनिएका शक्तिहरू जुन छ नि, तपाईँहरू एउटा कुरा तपाईँले जुन आरोपै भनौँ अहिलेलाई कि तपाईँले लगाएका जति पनि विश्लेषण छन्, जति पनि भोगेर आउनु भएको छ नि, यी कुरालाई हामीले आरोपै भन्नुपर्ने हुन्छ।
हजुर।
तपाईँलाई पत्याउने मान्छेले पत्याउनुहुन्छ, नपत्याउनेले विचार बनाउनुहुन्छ नि त।
हो हो।
तपाईँले लगाएको यो सबै आरोप मात्र हो, किनकि तपाईँ बोल्नु मात्रै भइरहेछ अहिले होइन। यो समय कालखण्डले पुष्टि गर्छ, तपाईँ आफैले पुष्टि गर्ने गरी तपाईँ अर्कोचोटि बोल्नुहुन्छ फेरि होइन, प्रमाण लिएर बोल्नु होला। तर कुरा के छ भने वैकल्पिक शक्तिहरू त एक ठाउँमा आउनु पऱ्यो नि त। कि पुराना दलका राजनीतिक दलहरूबाट तपाईँ आजित भएको हो नि, अनि तपाईँहरू एक ठाउँमा आउनु पऱ्यो नि। तर तपाईँ पार्टी छोडेर मात्रै आउँदाखेरि के शान्ति भयो त्यो देशमा? तपाईँ त मिल्नुपर्छ होला नि त।
मैले भनेकै छु नि, हामी अहिले मित्री पार्टीको चाहिँ अलिकति अहिले चाहिँ म मित्री पार्टीमा लागिरहँदाखेरिमा उहाँ उसको भिजन र एजेन्डा चाहिँ बेटर भएको कारणले चाहिँ हामी भोलिको दिनमा चाहिँ हामी जो जोसँग मिल्नुपर्ने हो हामी चाहिँ मिल्छौँ है, हामी चाहिँ मिल्छौँ, कोलाबोरेसन गर्छौँ, गठबन्धन गर्छौँ, त्यो कुनै दुईमती छैन। तर नगर्नेले त नगरिराखुन् होइन, तर हामी चाहिँ गर्छौँ, हामी चाहिँ मिल्नुपर्छ भन्ने पक्षमा लाग्छौँ। हामी चाहिँ मेरै गोरुको 12 टक्का मेरो
कहिले मिल्ने, कहिले मिल्ने? हेर्नु त 70 दिन मात्रै बाँकी चुनाव आउनु अब।
चुनाव आउनको लागि अघिल्लो दिन मात्रै भयो भने काफी हुन्छ क्या गठबन्धन गर्नलाई।
ए
चुनावको अघिल्लो दिनै मात्रै पनि त्यो पनि गर्न सकिन्छ, त्यो टाइम अति छ।
सरप्राइज स्वरूप कोसँग मिल्न सक्नुहुन्छ तपाईँहरू? राजसभासँग मिल्न सक्ने सम्भावना तपाईँको?
रासोपासँग पनि मिल्न सकिन्छ, किन नमिल्न सकिने? अनि ऊ पनि त एउटा चाहिँ ऊ पनि पार्टी केही गर्छु, यो देशलाई चाहिँ परिवर्तन गर्छु, भ्रष्टाचारलाई जेल हाल्छु, यो देशमा केही न केही कुनै न कुनै तवरदेखि चाहिँ देश समृद्ध भएको हेर्ने भन्ने सपना बोकेको पार्टी हो नि त ऊ पनि।
अच्छा, एजेन्डा एउटै भयो तपाईँहरू मिल्नुहुन्छ।
मिलिन्छ, त्यो कुनै दुई मात्रै छैन, हामी त मिल्छौँ।
तपाईँहरू अब हेर्नुहोस् त, जो जनताबाट चुनाव जित्ने कि नजित्ने त्यो जनताले देखाउँछन्, ब्यालेटले देखाउला।
हजुर
तर पार्टीको निर्वाचनमा त जित्नुभयो केपी शर्मा ओलीले तेस्रो पटक, आफूले बनाएको पार्टीको नियमै उहाँले तोड्नुभयो।
हजुर।
हेर्नुहोस् त, तपाईँहरू जनतामा जान पनि पार्टी छोडेको छोडे फेरेको फेरे गर्नुहुन्छ, तर ती एमालेहरू हेर्नुहोस् त झन् शक्तिशाली भएर जनतामाझ आउँदैछन्। यसले तपाईँहरूको राजनीतिक भविष्य दुर्घटनामा पर्दैन?
उनीहरूको एजेन्डा भिजन थरी थरी भए तापनि उनीहरूको चाहिँ अहिलेको समग्रमा उनीहरूले के सोचिरहेको देखिन्छ भन्दाखेरिमा चाहिँ पुराना दलहरूले जसरी हुन्छ चाहिँ उनीहरूले चाहिँ जनतामाझ काम गर्ने भन्दा पनि आफ्नो बचाउको निम्ति चाहिँ यो लडाइँ लडिरहेका हुन् है। समग्रमा यसरी बुझ्नुपर्छ हामीले। जब वैकल्पिक शक्तिहरू अगाडि जान्छन् उनीहरू त कारबाहीमा पर्छन्, किनभने हिजोका दिनमा त उनीहरूले त दुनियाँ काण्ड मचाएका छन्। यहाँ त भनी नहुने यति यति शब्दमा लेखिन्छ होइन, यति यति धेरै लामा लामा पानाहरू भरिन्छ। उनीहरूले चाहिँ देश विकास गर्ने भिजन र एजेन्डा भन्दा पनि उनीहरूले आफ्नो बचाउको यो अन्तिम लडाइँ हो, उनीहरूको चाहिँ बचाउको अन्तिम लडाइँ हो यो पुग्न चाहेको।
आफ्नो बचाउको, त्यही भएर सत्तामा आफू पुग्न चाहेको।
जब अर्को शक्ति त्यहाँ सत्तामा पुग्यो भने त उनीहरू त जेल जान निश्चित छ। उनी मात्रै होइन, उनका जति त्यो एउटा चिज खाँदाखेरिमा चाहिँ एउटा भ्रष्टाचार गरिरहँदाखेरि एउटाले मात्रै खानुहुन्न कि त्यहाँ सयौँजनाले मिलेर खाएका हुन्छन्, तिनी त सयौँजना पक्राउ खाने भए। अनि यो यसरी हेर्न सकिन्छ कि उनीहरूले देश समृद्ध बनाउने र जनताको हितमा चाहिँ यो चुनाव लड्न खोजेका होइनन्, आफ्नो बचाउको निम्ति लडिएको अब लड्ने लडाइँ उनीहरूको यो हुनेछ। र हामी
तपाईँ ठ्याक्कै नाम भन्नुहोस्, कुन पार्टी कसले यो देश सबैभन्दा बढी कोबाट खतरामा छ, ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नु न, मान्छेले वस्तुगत कुरा बुझ्न चाहन्छ कि
अहिले ठ्याक्कै हेर्ने हो भनेदेखि त एमाले, काङ्ग्रेस, माओवादी, अरू कुन छ देशको लागि डेन्जर पार्टी नि यिनीहरू।
तिनवटा डेन्जर छ देशको लागि। सम्भावनाको पार्टी रासोपा,
हुनसक्छ भोलिको दिनमा सम्भावना मात्र रासोपा पनि छ है, भोलिको दिनमा केही गर्छ है भन्ने एउटा चाहिँ सम्भावनाको चाहिँ केही आशा लाग्दो पार्टी पनि हो त्यो होइन।
हर्कजीको त तपाईँले त सम्भावनाको पार्टी होइन भन्नु होला, किनकि भर्खर छोडेर आएको तपाईँ।
हर्कजी मान्छे राम्रो छ, मैले भने पार्टीको भित्रको चाहिँ विविध कारणहरू छन्, उसको चाहिँ पार्टी कमजोर हुने पक्षमा होइन, पक्षहरू चाहिँ तर चाहिँ ऊ व्यक्ति पनि नराम्रो भन्न मिल्दैन, राम्रो राम्रो मान्छे हो।
हर्कजीले आफ्नो वरिपरि रहेका आसेपासेहरूलाई फिल्टर नगरेपछि हर्कजीलाई त सिद्ध्याउँछ नि त्यसो भए।
त्यो नसिद्धेला भन्न सकिँदैन, ठोकुवा चाहिँ गर्न सकिँदैन, तर चाहिँ डेन्जर जोनमा हुनुहुन्छ।
मान्छे डेन्जर जोनमा हुनुहुन्छ उहाँ,
र उहाँको चाहिँ अभिव्यक्तिहरू फेरि वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्नेतिर फेरि छैन, उहाँको सोचै त्यो छैन।
एकलौटी।
हामी त चाहन्छौँ कि हामी जनताले त के चाहन्छौँ भन्दाखेरिमा आफ्नो मूर्खताइमा, एउटा नेताको मूर्खताइमा गर्दाखेरि देशलाई किन हानि पुर्याउने भन्ने कुरो हो कि सबै वैकल्पिक शक्तिहरू मिलेर गइदियो भनेदेखि त अनि पुराना पार्टीहरू चाहिँ कारबाहीमा पर्नेदेखि लिएर होइन, अब देशको नयाँ एउटा चाहिँ खाका फेरि पूर्ण रूपमा चाहिँ एउटा चाहिँ तयार गरेर चाहिँ हामीले चाहिँ देशलाई चाहिँ नयाँ वेमा लग्न सकिन्थ्यो नि त। तर
हर्कजीले हेर्नुहोस् त के भन्नुभएको छ, स्ट्याटस दिनको त उहाँ गनि नसक्ने स्ट्याटस आउँछ क्यारे। अब उहाँले निम्तो दिएको दिँदै गर्नुहुन्छ, निम्तो दिएको कोही पनि आएन फेरि पार्टीमा, निम्तो दिएको दिँदै गर्नुहुन्छ, अहिलेसम्म कोही पनि पार्टी प्रवेश गर्न आएन निम्तो दिएकोवाला चाहिँ हगि।
उहाँले सबैलाई हो
उहाँले के भन्नुभएको छ भने रवि लामिछाने तपाईँले पनि मन पराएको भर्खर तपाईँले सहानुभूति र माया प्रकट गर्नुभयो नि त रवि लामिछानेप्रति।
हो।
रवि लामिछानेको त्यो जुन धरौटी छ नि 2,74,84,000।